ल हाम्रो चाहिँ साथीको ट्याङ्की नै खाली भएको अवस्था।
म साला 2 किलोमिटरबाट फर्केर आएको। एउटा गाटा भयो नि, बिलपुक चाहिँ घरमै बिर्सेर राखेछ। ऊ त्यो याङ्री गाउँ
यहाँ उठेर त यो सेतो गरेछ नि त।
है। हो हो, कति पर्छ यसलाई? बाहिर भएकोहरू चाहिँ सबै टाइट गरिदियो
को क्यान चाइनामा लागेको हो बिजुली।
आर्मीहरू। Hey guys, here the Omjan, welcome to my another vlog. नमस्ते टसितले फ्याफुल्ला जोडले सेवारो। आज चाहिँ हाम्रो काठमाडौँको यात्रा। नारायण भाइ, यता दावा भाइ, यता हाम्रो बाइक। यो बाटो तल्लो बाटोबाट जान लाग्यो, याङ्रीको छेउ हुँदै देखाउनेछौँ बाटो है। त्यस्तो लास्टै ल गाइस, फाइनली याङ्री आइपुग्यो। बल्ल बल्ल कहिले पुग्ने हो, 11 त यहीँ पुगिसक्यो। ऊ त्यो याङ्री गाउँ। यसलाई चाहिँ के हो, चेत के चेत रे यसलाई चाहिँ घरमान चेत भन्छ यसलाई चाहिँ। ऊ त्यो माथि चाहिँ याङ्री, यो माथि चाहिँ ताइगाङ कोम्बो पनि भन्छ। यहाँ चाहिँ मान्छे जलाउने रहेछ, यहाँदेखि देख्दैन रहेछ। यस्तो छ। बाइक इन्डिकेटर केटाहरूलाई कल गर्दैछ। यहाँ हाम्रो अर्को राइडर, अर्को साथी रेडी। इन्स्टाग्राम नाम ओ my God.
ल हाम्रो चाहिँ साथीको ट्याङ्की नै खाली भएको अवस्था। बिहानै हेर्नु पर्दैन राइडर, कस्तो राइडर यार। अब विवाद त भयो नि यार, ढाबको यतातिर
राइडरलाई के जीव त हो तेल लिनु पठाउने भनेको एकजनालाई हरान भयो, कुदियो अगाडि थियो।
कुदेको कुदे गरेर त्यो मराउने कस्तो मरायो, फोन यहीँ छोडेर गएछ फेरि। ल के गर्ने होला त,
अब हरान
अब हेरेर बस्नु के त्यो
आज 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 यस्तो राइडरहरू छ हामीसँग, यस्तो राइडरहरू।
पेट्रोल निकाल्न सक्ने
न त तेल निकाल्नु सक्नु, तेल सकेर म साला 2 किलोमिटरबाट फर्केर आएको।
कुद्दै है। हजुर,
हामीले पनि
त्यो त हामीले पनि भनिरहेको छ।
तेल निकाल्नु है अब। ल गाइस, हामी चाहिँ धापको पुलमा आइपुगेको छौँ। तर एउटा गाटा भयो नि, बिलपुक चाहिँ घरमै बिर्सेर राखेछ। मान्छे चाहिँ सुइसुई आयो, भाइले भनेको छ पठाइदियो भनेर, केही कुनै गाडीतिर पठाउँछ होला। लागौँ अब टिपिनीतिर बसौँ, चिसो खाँदै। यस्तो छ है पुल, दामी छ। यहाँ खोला, यो खोलामा माछा पनि पाउँछ फेरि। पहिला हामी पौडी खेल्न आउँथ्यौँ यहाँ भोटाङदेखि।
तिपिनी आइपुगेको अवस्था भर्खर।
ल गाइस, यो चाहिँ टिपिनी है, हामी टिपिनीमा आइपुगेको छ। यहाँ साथीलाई काम छ ब्याङ्कतिर, एकछिन पर्खिरहेको छौँ हामी, त्यसपछि जाने। ल गाइस, सोचिरहेको छु इन्जिन ओइल चेन्ज गरौँ कि भनेर।
त्यसो डिस्प्ले पनि हाल्नुपर्छ।
ए डिस्प्लेहरू हाल्नु पर्दैन।
किनकि
मोबाइल ठिक छ? ठिक छ, पर्दैन है, पर्दैन। होस् त्यसो भए यो डिस्प्ले पछि हालौँ ल, अहिले नहालौँ।
डिस्प्ले हाल्नु
ब्रेक त लाग्दो रहेछ, ठिकठाकै लाग्दो रहेछ, तर फेरि पछि चाहिँ त्यो पत्ता खाने भन्ने कुरो मात्रै हो।
पत्ता त खाइरहेछ अहिले, खाइरहेछ नि त।
खाइरहेछ
यस्तो हेर्नु न, यो खानेर यस्तो यहाँ उठेर त यो सेतो गरेछ नि त।
है? हो हो, कति पर्छ यसलाई?
हजुर, दुई थरीको, एउटा 550, एउटा 750 कम्पनीकै हो।
कति पर्छ? 750 कम्पनीको हो।
हिलो सिलोमा छिटो जाँदैन, पलेट पनि खाँदैन।
है, हाल्नु नि त है, हाल्नु नि।
750 होला।
आयो राम्रै हाल्दा राम्रो हुन्छ।
बर्खा पनि आयो।
प्लेट पनि भेट्दैन तपाईँको त्यसले।
मेन कुरो प्लेट त नि, प्लेट माग्नु पर्यो। अनि उहाँ चाहिँ ग्रेजको सब्जी।
पसल व्यापार कस्तो छ अहिले?
हाम्रो यता डिस्क ब्रेक ओरिजिनलवाला ट्याक्कै कम्पनीको 750 रे। हजुर ब्लग बनाउँदैछु, सब्सक्राइब गर्नु पऱ्यो मेरो च्यानललाई यार।
नाम के छ दाइ?
मेरो च्यानलको नाम सेफ दावा बोमजन बाइक लभर, दावा बोमजन मात्रै सर्च गरे नि हुन्छ।
दावा भन्नु
बोमजन।
गाउँको
हाम्रो एउटा राइडर ट्याक्कै सेट भइसक्यो, चेन पनि ड्राई भइसकेको छ। केटाहरू राम्रो छ यहाँ,
घोडा घोडा गर्छ।
कुदाएर आउँदा एकचोटि कहीँ आवाज आउँदो रहेछ सुन है। सब ठिक छ? ल सब ठिक छ भने अब लागौँ। कसिदेऊ नि त
टाइम लाग्छ नि त, टाइम
त्यो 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 जो जो भइरहेछ त्यो कसिदेऊ।
किनकि त्यो डबल टेप छ नि त, कोही डबल टेप हालेर गर्दै
भ्यार भन्छ त है, त्यही होइन त। अघि म सुन्दै आएको भ्यार भ्यार भन्छ क्या, यहाँनिर भन्छ कि यहाँ तलतिर भन्छ भ्यार भ्यार।
टाइट गरिदिन्छ।
बाहिर भएकोहरू चाहिँ सबै टाइट गरिदियो। हरामी चाहिँ हुनुहुँदैन। पेमेन्ट गरौँ है। कति भयो आइसक्यो हाम्रो? 700 गरिदिन्छु है। हेर्नु हेर्नु हुन्छ भन्नुहुन्छ अरे उहाँले।
ल यो चाहिँ तिपिनीको क्याम्प चाइनामा लागेको हो बिजुली। अनि हाम्रो पनि 50% हाम्रो गाउँमा पनि होला।
50% कहाँ, 10% हो नि हाम्रोमा त।
ए 10 मात्र है।
त्यो पनि अब हावा चल्यो भने आउँदैन, पानी पर्यो भने आउँदैन।
अहिले चाहिँ पुरा खोलेको रहेछ क्याम्प। जमाना पुर्खौलीदेखि स्थापना कहिले भएको त्यो चाहिँ थाहा भएन। यहाँ कुन चाहिँको कसैले मलाई यो कहाँ हाल्ने ब्यागमा आँट्दैन फेरि। ल
हातमा झुन्ड्याउने होइन त,
अब त्यस्तै गर्नु पर्ला।
बिस्तारै आउनु नि त, के छ र कहाँ तर्खर हामीलाई
यो चाहिँ मनोज दाई दोङले पठाउनु भएको। अब मेलाम्जीमा कुन हो वर्कसपमा दिनुपर्ने थाहै छैन। हाफ इन्जिन जस्तो रहेछ
दिनुपर्ने। मेलाम्चीमा रे कि तिपिनीमा रे?
मेलाम्जी। तिपिनी त काटिसक्यो
के अरे तिपिनी यो खल्ते खोलामा कि
खल्ती खोला होइन, मेलाम्जी पुल पारी नै।
को बोल्छ बहिनीमा
ल खिल हो नि त यार। यो भान्न कसैले भान्न भन्ने ठाउँ छ। हाफ इन्जिन जस्तो रहेछ। झार्दैन होला।
गर्दैन यहाँ झुन्डाउने, यहाँ अगाडि झुन्डाउने।
ल।
ल गाइस, हामी चाहिँ खाना खान लाग्यो, गर्मी लागेर टी सर्ट पनि फुकाले।
छाम्बर मिसा पनि स्या
यो हाम्रो भात, ल यता चिकन, यता खै के को सब्जी हो
मिना तर काम बेला।
रहेछ, यो खानुपर्छ, अब जानुपर्छ। ल गाइस, अब माथिबाट पासबुक पनि पठाइनु रहेछ, बिलबुक पनि पठाइनु रहेछ, माथिबाट पासबुक रे भोलि आउँछ। अब यतिकै जानु लाग्छ हामी रिक्समा, के हुन्छ हेरौँ अब अगाडि। ल गाइस, अब हामी हिँडेको मेलम्ची बजार। यो चाहिँ मेलम्ची बजार है, यस्तो छ मेलम्ची बजार।
2,000 years later.
Sorry guys, यो भिडियो चाहिँ मैले फुल देखाउन सकेन है पुरा चाहिँ। अब किन भन्दाखेरि मैले आधा भिडियो चाहिँ गोप्रोले सुट गरेको थियो। गोप्रोको भिडियो चाहिँ ट्याक्कै आज म अपलोड गर्छु भनेर, त्यो एडिट गर्छु भनेर भिडियो त्यो SD card निकालेर फोनमा हाल्यो, फोनमा चलेन, फेरि क्यामेरामा हालेर क्यामेरामा हाल्दाखेरि चाहिँ सब डिलिट गरिदिएछ। मैले 3-4वटा भ्लग बनाएको थियो, दिमागै खराब। ल I hope तपाईँहरूलाई यो भ्लग चाहिँ राम्रो लाग्यो होला। यदि चाहिँ मैले मेरो फोनमा सेभ गरेर राखेको थियो, आधी आधी छ, पुरा नि छैन रहेछ झन्। जो जो मेरो फोनमा सेभ थियो त्यो भ्लगहरू चाहिँ म अपलोड गर्दैछु। I hope तपाईँहरूलाई राम्रो लाग्छ होला। Please like, share, subscribe and comment गरिदिनु होला। कमेन्ट जरुर कस्तो लाग्यो।